जेटिभी समाचारको साथमा Zone Academy for Playgroup to class 9, Boudha 6, Kathmandu. Kutumba College for BBS, BSW, BA, Gokarneshwar 5, Jorpati, Kathmandu. Touch Computer Private Limited, Boudha, Kathmandu. Clinton School, admission open for playgroup to class 9, Chabahil, Kathmandu. Light International Academy, Boudha, Kathmandu.
नमस्कार, जेटिभी समाचारमा स्वागत छ। म कल्पना दुलाल। जेटिभी समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकहरूबाट। पूर्व सांसद एवं संविधान सभा सदस्य अशोक कोइरालाको निधनप्रति शोक प्रस्ताव पारित। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 10 गते बस्ने। महान्यायाधिवक्ता अग्नि खरेलद्वारा राजीनामा दिएको घोषणा। बाँकी जीवन सक्रिय राजनीतिमै बिताउने खरेलको चाहना। कोभिड खोपका लागि विश्व बैंकद्वारा नेपाललाई 8 अर्ब 71 करोड सहयोग। नेपाललाई यो सहयोग निकै महत्त्वपूर्ण हुने विश्व बैंकको अपेक्षा। उत्तर कोरियाद्वारा मलेसियासँगको कूटनैतिक सम्बन्ध रद्द। आफ्ना नागरिकलाई अमेरिका प्रत्यर्पण गर्न नसक्ने फैसलाप्रति असन्तुष्टि। र दोस्रो लेगमा हारे पनि आर्सनल क्वार्टर फाइनलमा प्रवेश। अग्रता जोगाउन नसक्दा टोटनहम अन्तिम 16बाटै बाहिरियो। जेटिभी समाचार अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले पूर्व सांसद एवं प्रतिनिधि सभा सदस्य अशोक कोइरालाको निधनप्रति राखेको शोक प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। बैठकले प्रजातन्त्र एवं लोकतन्त्र स्थापनाका लागि भएका आन्दोलनमा नेतृत्वदायी भूमिका निभाएका कोइरालाको 71 वर्षको उमेरमा यही चैत्र 4 गते राति उपचारको क्रममा असामयिक निधन भएकोमा शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। सदनले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। कोइराला 2058 सालमा राष्ट्रिय सभा सदस्य एवं विक्रम सम्वत 2063 को पुनर्स्थापित प्रतिनिधि सभा सदस्य एवं 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट समानुपातिकका रूपमा निर्वाचित सदस्य थिए। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रमुख दलका नेताहरूले आफ्नो भनाई राखेका थिए। त्यस लगत्तै सभामुखले शोक प्रस्ताव पेश गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 10 गते मंगलबार दिनको 1 बजे बस्ने गरी स्थगित भएको छ। महान्यायाधिवक्ता अग्नि खरेलले राजीनामा दिएका छन्। उनले शुक्रबार दिउँसो 1 बजे पत्रकार सम्मेलन गरेर राजीनामाको घोषणा गरेका छन्। पूर्व कानून मन्त्री समेत रहेका खरेललाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 फागुन 2074मा महान्यायाधिवक्तामा नियुक्त गरेकी थिइन्। महान्यायाधिवक्ता अग्नि खरेलले आफू अब राजनीतिमा फर्किने बताएका छन्। शुक्रबार राजीनामा घोषणा गरेका उनले अब बाँकी जीवन राजनीतिमै बिताउने समेत बताएका छन्। महान्यायाधिवक्ता कार्यालयमा पत्रकार सम्मेलन गरेर खरेलले आफूले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएको जानकारी गराएका छन्। प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएको र प्रधानमन्त्रीसँग छलफल गरेर नै राजीनामा दिएको पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। उनले विगतमा जे गरेका थिए साबिकैतिर जाने आशयका साथ राजीनामा दिएको र अब बाँकी जीवन राजनीतिक जीवनमै फर्किने भनाई व्यक्त गरेका छन्।
मेरो नियुक्ति भएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा राष्ट्रपतिबाट मेरो नियुक्ति 2074 साल फागुन 8 गते भएको हो र त्यस यता मैले 3 वर्ष र चान्चुन दिनहरू मैले बिताएको छु महाधिवक्ताको हिसाबले महाधिवक्ता कार्यालयमा। म यो पदमा आइराख्दाखेरि नितान्त भिन्न परिवेशमा भिन्न ढङ्गले आएको थिएँ र कतिपय प्रेसहरूले तपाईँहरूमध्ये कसैले पनि लेख्नु पनि होला, बुझाउनु पनि होला, कानुन मन्त्री भइसकेको मान्छे महाधिवक्ता पदमा नगएको भए हुन्थ्यो भन्ने पनि मेरो बारेमा सदाशयतापूर्ण भनाइ पनि थियो। तपाईँको भनाइसँग म धेरै टाढा पनि थिइनँ होला, तर सम्माननीय प्रधानमन्त्रीज्यूकै आग्रह।
विश्व ब्याङ्कले नेपाललाई कोभिड-19 विरुद्धको खोपका लागि 7 करोड 50 लाख डलर करिब 8 अर्ब 71 करोड 30 लाख सहयोग गर्ने भएको छ। विश्व ब्याङ्कको कार्यकारी सञ्चालक समितिले बिहिबार नेपाललाई कोभिड-19 विरुद्धको खोपका लागि 7 करोड 50 लाख डलर सहयोग गर्ने प्रस्ताव पारित गरेको हो। विश्व ब्याङ्कका अनुसार सुरक्षित र प्रभावकारी कोभिड-19 विरुद्धको खोप नेपाली नागरिकले सम्मान र सहज पहुँच सुनिश्चित गर्न इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन IEDA मार्फत नेपाललाई सहयोग गर्न लगाएको हो। साथै यस आर्थिक सहायताबाट नेपालको झण्डै एक तिहाई जनसंख्यालाई खोप लगाउन सहजीकरण हुने अपेक्षा गरिएको विश्व ब्याङ्कले जनाएको छ। विश्व ब्याङ्क यसअघि गत अप्रेल महिनामा कोभिड-19 आपतकालीन पहल तथा स्वास्थ्य प्रणाली तयारी परियोजना अन्तर्गत नेपाललाई 2 करोड 90 लाख डलर सहायता गरेको छ। कोभिड खोप खरिद र प्राथमिकतामा परेका जनसंख्याका लागि परिचालन गर्न खर्च गरिने विश्व ब्याङ्कले जनाएको छ। नेपाली जनताको शारीरिक स्वास्थ्य र मुलुकको आर्थिक स्वास्थ्यको सुधारका लागि नेपाललाई यो सहयोग निकै महत्त्वपूर्ण हुने विश्व ब्याङ्कको अपेक्षा रहेको छ। यसैगरी बिहिबार नै विश्व ब्याङ्कले बंगलादेश र अफगानिस्तानका लागि आर्थिक सहयोग प्रदान गर्ने प्रस्ताव अघि बढाइसकेको छ। विश्व ब्याङ्कले बंगलादेशका लागि 50 करोड डलर र अफगानिस्तानका लागि 6 करोड डलर प्रदान गर्ने प्रस्ताव पारित गरेको छ। उत्तर कोरियाले मलेसियासँगको कूटनैतिक सम्बन्ध रद्द गरेको बताएको छ। मलेसियाको एक अदालतले आफ्नो नागरिकलाई अमेरिका प्रत्यर्पण गर्न नसक्ने फैसला सुनाएसँगै उत्तर कोरियाले मलेसियासँगको कूटनैतिक सम्बन्ध नै तोड्ने निर्णय गरेको हो। मलेसियाको अदालतले एक उत्तर कोरियाली नागरिकलाई सम्पत्ति शुद्धिकरणको मामिलामा अमेरिका सुपुर्दी गर्न नसक्ने फैसला सुनाएको थियो। उत्तर कोरियाले अमेरिकालाई पनि यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। उत्तर कोरियाले गरेको निर्णयमा मलेसियाको विदेश मन्त्रालयले भने कुनै पनि प्रतिक्रिया दिएको छैन। मलेसियाको मन्त्रालयले प्रत्यर्पणका लागि अनुमति दिएको व्यक्तिको नाम मुनचोल मिओङ बताएको छ। उनी पछिल्लो 10 वर्ष यता मलेसियामा बस्दै आएका थिए। सन् 2019 को मेमा उनी अमेरिकाको आग्रहमा पक्राउ परेका थिए। अमेरिकाले उनको सुपुर्दगीका लागि आग्रह गरेको थियो। मलेसियाको सरकारले सुपुर्दगीको लागि अनुमति दिए पनि उनले यस विरुद्ध अदालतमा चुनौती दिएका थिए। उत्तर कोरियाले मलेसियाको यो निर्णयमा माफी दिन नसक्ने किसिमको अपराध भएको बताएको छ। यो निर्णयले द्विपक्षीय सम्बन्धको आधार नै ध्वस्त भएको उत्तर कोरियाको ठम्याइ छ। English club Arsenal Europa League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डकै अर्को क्लब टोटनहम हटस्पर भने अन्तिम 16बाटै बाहिरिएको छ। बिहिबार राति भएको अन्तिम 16को दोस्रो लेगमा ग्रिसको ओलम्पियाकोसँग 1-0ले पराजित भए पनि आर्सनल समग्रमा 3-2ले नतिजासहित क्वार्टर फाइनलमा पुगेको हो। पहिलो लेगमा आर्सनल 3-1ले विजयी भएको थियो। आर्सनलको मैदान एमिरेट्स स्टेडियममा 10 खेलाडीमा सीमित ओलम्पियाकोसलाई जित दिलाउन युसुफ एल अरबले निर्णायक गोल गरे। अरबीले 51 मिनेटमा गोल गरेका थिए, तर उक्त गोल ओलम्पियाकोसलाई क्वार्टर फाइनलमा पुर्याउन पर्याप्त भएन। यस्तै 82औं मिनेटमा ओउसेनु बाले रातो कार्ड पाउँदै मैदान बाहिरिएपछि ओलम्पियाकोस 10 खेलाडीमा समेटिएको थियो। उता टोटेनहम भने अन्तिम 16बाटै बाहिरिएको छ। पहिलो लेग 2-0ले जितेको टोटनहम दोस्रो लेगमा क्रोएसियाको डाइनामो जाग्रेबसँग 3-0ले पराजित भएपछि समग्रमा 3-2 को हार बेहोर्दै बाहिरिएको हो। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।